जसपाको उपेन्द्र यादव पक्षलाई पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयसँगै महन्थ ठाकुर पक्ष अन्यलमा परेको छ। आयोगको यो निर्णयले जसपा अध्यक्षका रूपमा रहँदै आएका ठाकुरको अध्यक्ष पद मात्रै गएको छैन, उनी पक्षधर सांसदहरूको सांसद पद पनि जाने निश्चित देखिएको छ। लोभले लाभ, लाभले विलाप भन्ने नेपाली उखान यति बेला महन्थ ठाकुर पक्षका सांसदहरूका हकमा चरितार्थ झैं हुँदैछ। केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने समयबाट ध्रुवीकृत भएको जसपा ओलीले दोस्रो पटक गरेको संसद विघटनपछि भने अनौपचारिक रूपमा विभाजनकै अवस्थामा पुगेको थियो। महन्थ ठाकुर पक्षीय सांसदहरू ओलीको कदमको पक्षमा उभिएका थिए भने उपेन्द्र यादव पक्षीय सांसदहरू ओली कदमको विपक्षमा। ओली कदमको पक्षमा महन्थ ठाकुर पक्षीय सांसदहरू उभिनुको अर्थ ओलीले अघि सारिदिएको मन्त्री पद थियो। पहिलो पटक ओलीले संसद विघटन गर्दा त्यसको चर्को विरोध गरेका महन्थ ठाकुर पक्षीय नेताहरू दोस्रो पटक मन्त्री पदकै लोभमा एकाएक ओली पक्षमा उभिए। ओलीले पहिलो पटक गरेको संसद विघटनलाई प्रतिगमन भनेका नेताहरू दोस्रो पटकको संसद विघटनलाई अग्रगमन भन्न थाले। ओलीले दिएको आश्वासन अनुसार उनीहरू मन्त्री पनि बने, तर संसद विघटनपछि गरिएको मन्त्री परिषद विस्तारलाई सर्वोच्चले बदर गरिदिएसँगै उनीहरूको मन्त्री पद केही दिनमा नै गयो। मन्त्री पदकै लागि संसद विघटनका पक्षमा उभिएका सांसदहरूमध्ये केही सांसदहरूको बोली फेरियो। मन्त्री पदबाट बाहिरिएसँगै ठाकुर पक्षीय केही सांसद संसद विघटनको विपक्षमा रहेको उपेन्द्र यादव पक्षसँग मिल्न पुगे। विवादको चुरो कुरो कुनै सैद्धान्तिक थिएन, पदीय बेमेलता मात्रै थियो। त्यो बीचमा ठाकुर र यादव पक्षबीच कारबाहीको दोहोरी नै चल्यो। कहिले ठाकुरले यादवलाई कारबाही गरे त कहिले यादवले ठाकुरलाई। तर सोमबार भने निर्वाचन आयोगले ती सबै विवादको निरूपण गरिदिएको छ र जसपाको आधिकारिकता उपेन्द्र यादवलाई दिएको छ। जसपाको 51 सदस्यीय कार्यकारिणी समितिमा यादवका पक्षमा 34 जना सदस्य उभिए भने ठाकुरका पक्षमा 16 जना, एकजना रेशम चौधरी भने तटस्थ रहे। कार्यकारिणी समितिमा ठाकुरका पक्षमा जम्मा 32% मात्रै सदस्य रहे। ताकि पार्टी विभाजनको मान्यता पाउन कार्य समिति सदस्यको 40% र सांसद संख्याको पनि 40% सदस्य आवश्यक पर्छ। 40% नपुर्याई अलग पार्टी बनाए दलत्याग सम्बन्धी ऐन आकर्षित भई सांसदहरूको पद जान्छ। अब आधिकारिकता नपाएको ठाकुर पक्षले नयाँ पार्टी गठन गर्ने या त्यही पार्टीमा रहिरहने यो उनीहरूका लागि संकटको विषय हो। निर्वाचन आयोगबाट आधिकारिकता पाएको यादव पक्षले जसपामा नै रहने हो भने ठाकुर पक्षलाई आत्मालोचना गरेर आउन भनेको छ। आत्मालोचना गरेर जसपामा नै रहने निर्णय गरेको खण्डमा महन्थ ठाकुर पक्षका सांसदहरूको पद जोगिने सम्भावना छ, अन्यथा खाइपाई आएको सांसद पद जाने निश्चित छ। तर राजनीति हो, जे पनि हुन सक्छ। हिजोका दिनमा कहिले संसद विघटनका पक्षमा त कहिले विपक्षमा उभिँदै आएको ठाकुर पक्षले सांसद पद जोगाउनका लागि हिजोका कमी कमजोरीप्रति आत्मालोचना नगर्ला भन्न सकिन्न। मर्नुभन्दा बौलाउनु बेस भन्ने उखान नेपाली समाजमा प्रचलनमा छ। त्यही उखान सम्झँदै सांसद पद नै गुमाउनु भन्दा आत्मालोचना नै ठिक भनेर ठाकुर पक्षले तोम शरणम गर्यो भने पनि नौलो चाहिँ नहोला।
हामी त आधिकारिकै थियौँ नि त। निर्वाचन आयोगमा पनि आधिकारिक हामी नै थियौँ, हिजो पनि हामी नै थियौँ, आज पनि हामी नै थियौँ। आज प्रमाणित गरेको मात्रै न हो। पार्टीलाई पार्टीको विधि प्रक्रियाको अनुसार नै अगाडि बढ्छ आफ्नो लक्ष्य प्राप्तिका लागि।
नपुर्याउने अवस्था देखिएको छ। यो अवस्थामा तपाईँले उहाँलाई कारवाही गरेर जाने सम्भावना रहन्छ कि रहँदैन?
अब पहिलो अघि कुरा त के हो भन्दाखेरि उहाँहरूलाई हामीले घोक्राएर हटाएको होइन, उहाँहरू आफै पार्टी छोडेर पार्टीकोले गरेको निर्णय, पार्टीको विधान, पार्टीको नीतिको विरुद्धमा गएर आफैले घोषणा गरेको प्रतिगमनकारी कार्यलाई र शक्तिलाई उहाँहरूले आफैले सर्वसम्मतले घोषणा गरेको, तिनका मतियार बन्न उहाँहरू नै जानुभयो, उहाँहरू नै बाटो बिराउनु भएको छ।
विभाजन या चोइटिनु हुँदैन भन्ने मान्यताका साथ मैले सुरुदेखि नै काम गर्दै आएको थिएँ। त्यसैले यो समूह या त्यो समूहभन्दा यो काम हामी राजनीति दलका शीर्षस्थ नेतृत्वहरू हामी आफै बसेर यो राजनीति विषय भएको हुनाले गरेको भए यो निर्वाचन आयोगमा आज आउनै पर्दैन थियो।
यो दुखद विषय हो, तर निर्वाचन आयोगले वास्तवमा जसपालाई एकीकृत गरिदिएको छ, जो काम हामीहरूले गर्नुपर्थ्यो। त्यसैले आज जसपा एकीकृत छ, जुन एकीकरणको बेलामा 51 सदस्यीय कार्यकारिणी जुन थियो त्यसलाई मान्यता दिएको छ। म त के भन्छु भने यो या त्यो भन्दा यसमा सबैजना अटाउन सकिन्छ र त्यही भएर म जसपाको एउटा सिपाहीको नाताले म आज जसपा बचाउनको लागि यो पक्षमा
दुई दिन अघि मात्रै त्यहाँ पूर्व राजपावाला कार्यकारिणीमा गएर तपाईँले म यतै बस्छु, कम्युनिस्टहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो नि रे।
कोसँग बस्न सक्दिनँ रे।
कम्युनिस्ट ब्याकग्राउन्डहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो।
अब यो त मलाई लाग्छ यो या त तपाईँको मनको उपज हो या त तपाईँको भरम हो, वहम हो। मलाई लाग्छ यस्ता वाहियात कुराहरू गर्नुभन्दा पहिले राजकिशोर के हो भन्ने बुझ्नुपर्छ।
दल जनताबाट निर्माण हुने हो, 51 जना मात्रै दल होइन, यो कुरा हामी बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझेको हो। त्यसैले यो प्राविधिक, महज प्राविधिक हामी काम यहाँ गऱ्यौँ। विभाजन सम्बन्धी यो दुर्भाग्यपूर्ण हो। एक साल पहिले जब उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो, आज आएर एक सालभित्रैमा यो अवस्था होला भनेर कल्पना पनि गरेको थिएन, तर दुर्भाग्यपूर्ण अवस्था आयो। जनतामै जाने हो, दल सम्बन्धी, जनमत सम्बन्धी, जनाधार सम्बन्धी सम्पूर्ण निर्णय जनताले नै गर्ने हो, त्यसैले जनतैमै जाने हो। र अहिलेको जुन अवस्था जुन भयो, यो प्रयोजनको लागि उपेन्द्र यादवको पार्टी हामी एक वर्ष पहिले बचाइदिएको थिएन। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनतालाई न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक के अरे विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो र यसबाट जनताको के अरे मत चाहिँ विभाजन हुन्छ। जनता चाहिँ वैकल्पिक निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जनता चाहिँ यो देशको शोषण उत्पीडन र जुन यो बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो, त्यो चाहिँ वैधानिक, संवैधानिक र शासन व्यवहारिक रूपले समेत निर्माण हामीले गर्न सक्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो, विविधताले भरिएको देश हो। यो अभियान हो हाम्रो, यो चाहिँ शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो। त्यसैले देशको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ र त्यसको लागि हामी सङ्घर्षको बाटोमा छौँ र यो हामी कतै विचलित हुनेवाला छैनौँ।
म तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनैतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ, तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तिनवटा पोइन्ट, एक न्याय, दुई न्याय, तिन न्याय।
तपाईँ यो ह्यान्ड क्लियर गरिदिनुहोस् है।